बेहुली पलायो, रेसुङ्गाको डाँडैले फेरि बोलायो। रेसुङ्गा साँच्चीकै तपोभूमि रहेछ। जति गए पनि जति बसे पनि छोड्नै मन नलाग्ने। सायद त्यही भएर होला ऋषिमुनिहरूले तपस्या गर्ने स्थल बनेको। छत्रकोटदेखि सुरु गरिएको यात्रा तानसेन तम्घास मार्गको बीचमा रहेका बजार क्षेत्र र गाउँघरका रमाइला बस्तीहरू निहाल्दै सजिलै रेसुङ्गा पुग्न सकिने रहेछ। पुरातत्व र हालमा निर्माण गरिएका भौतिक संरचनाले जो कसैको मन मुटुमा बस्छ रेसुङ्गा। रेसुङ्गा महाप्रभु लक्ष्मीनारायण र यदुनन्द र उहाँले यस क्षेत्रमा गरेको योगदानप्रति हार्दिक सम्मान छ। छोटो समयको घुमाइमा रेसुङ्गामा जडीबुटी, पशुपक्षी लगायतका विभिन्न स्थलहरूको अवलोकन गर्ने अवसर मिल्यो। साथै यस क्षेत्रको संरक्षण, विकास, प्रचार प्रसार, प्रवर्धन गर्न विभिन्न कालखण्डमा सहयोग गर्ने गुरुहरू, रेसुङ्गा संरक्षण समिति, रेसुङ्गा नगरपालिका, लुम्बिनी प्रदेश सरकार, नेपाल सरकार, स्थानीय वासीहरू, श्रद्धालु भक्तजनहरू, सरकारी तथा गैर सरकारी संस्थाहरूको मेहनतबाट नै रेसुङ्गा रेसुङ्गा भएको रहेछ। जान, बस्न, घुम्न लायक रेसुङ्गा यहाँ आउने हर कोहीको आँखामा, मन मस्तिष्कमा सधैँ बसिरहन्छ रेसुङ्गा। हालै मात्र रेसुङ्गा नगरपालिकाले चलाएको जाउँ हिँड रेसुङ्गा अभियानको सफलताको हार्दिक मङ्गलमय शुभकामना। धन्यवाद।